मेरो नाम चाहिँ साइदीप लिम्बू है। मेरो बर्थ प्लेस हो भने मेरो भाटकबर भन्छ दार्जिलिङमा है।
ओके।
भाटकबर टी स्टेट भन्छ। 2022मा मैले प्रिपरेसन गर्दा फर्स्टमा चाहिँ म द्रोणासबाट पढ्दै थिएँ मजाले है। द्रोणासले विकली मक टेस्ट गराएको थियो, म विकली मक टेस्ट पनि दिन्थेँ। अनि त्यसरी नै प्रोग्रेस हुँदै हुँदै गयो। द्रोणासले मक टेस्ट गराउँथ्यो, सिजिएलको मक टेस्टहरू गराउँथ्यो है। र म भन्छु द्रोणासले चाहिँ बेसिक चाहिँ तपाईँलाई मजाले स्ट्रङ गराइदिन्छ है। हजुर।
पढाइको चाहिँ एकदम प्याक सेड्युल थियो है?
पढाइको त प्याक, मेरो टाइट नै सेड्युल थियो। अन्त म भन्छु मेन चाहिँ अब पेसेन्स पनि राख्नु पऱ्यो, will power चाहिँ हुनु पऱ्यो आफ्नोमा कि म सकिनँ नेक्स्ट टाइम ट्राई गर्छु।
Hello, welcome to online platform of the Dronas. र आज पनि म द द्रोणाजको प्लेटफर्ममा तपाईँहरू समक्ष एक विशेष पोडकास्ट लिएर उपस्थित भएको छु। र आजको पोडकास्टमा सधैँ झैँ द्रोणाजका जो होनहार विद्यार्थी, स्टार विद्यार्थी, हार्ड वर्किङ, डिलिजेन्स, यस्तो विद्यार्थीहरूले कसरी परिश्रम गरेर, कसरी मेहनत गरेर कम्पिटेटिभ इक्जाम्सहरू पास गर्छन्, त्यसबारेमा डिस्कस गर्नेछौँ। र आज मसँग सैदीप लिम्बू हुनुहुन्छ, जसले धेरै हार्ड वर्किङ गरेर, धेरै कोसिस गरेर, ब्याक टु ब्याक प्र्याक्टिस गरेर, मेहनत गरेर, कति फेल हुँदा पनि पछि नहटेर अझै कोसिस गरेर सिजिएल इक्जाम पास गरेर Office Superintendent Central Board of Direct Taxमा selection भइसकेको छ 2025 CGL exams through. र आज हामी सैदीप लिम्बूसँग बात गर्नेछौँ है। सैदीप लिम्बूले यस्तो टफ इक्जाम, यस्तो कम्पिटेटिभ इक्जाम्स कसरी पास गरे र उसलाई कस्तो भइरहेको छ कम्पिटेटिभ इक्जाम पास गरेर, यो बारेमा हामी डिस्कस गर्नेछौँ। उसको प्रिपरेसन जर्नी डिस्कस गर्नेछौँ, उसको हार्ड वर्किङ कसरी गरेको थियो, त्यो सबै हामी डिस्कस गर्नेछौँ। र सर्वप्रथम द द्रोणाजको सम्पूर्ण फ्यामिलीबाट सैदीप लिम्बूलाई धेरै धेरै कङ्ग्रेचुलेसन है, धेरै धेरै बधाई छ तिमीलाई। अनि सम्पूर्ण श्रोताहरूलाई पनि द द्रोणाजको अनलाइन प्लेटफर्ममा स्वागत गर्दछौँ। र first of all, congratulation Saideep.
Thank you Praveen sir, and द्रोणासलाई पनि धेरै धेरै धन्यवाद है, मलाई इन्भाइट गर्नुभएकोमा। अन्त यो सफरमा, जर्नीमा हेल्प गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद।
ओके सैदीप, अब तिमी है, धेरै हार्डवर्किङ स्टुडेन्ट थियो, एउटा द्रोणाजको डिसिप्लिन स्टुडेन्ट, सधैँ क्लास गर्ने है, मेहनत गर्ने, अनि धेरै कोसिस गर्यो, बहुत दुःख गरेर तिमीले अहिले finally you crack this exam है, एउटा prestigious exam, CGL exam crack गरेर तिमी जब पाउन सफल भएको छौ। How are you feeling now, Saideep?
अहिले त मलाई धेरै खुसी लागिरहेछ सर, किनभने अब जति नै मेहनत गरे पनि है, लास्टमा मान्छेलाई काम पाउनु चाहिँ उयो छ। किनभने अहिले जति नै दुःख गरे पनि अब अहिले सोच्दा चाहिँ है, अब त्यो सबै वर्थ it नै हो। आफ्नो जति नै दुःख गरे पनि काम पाउनु हो मेन चाहिँ। त्यही भएर चाहिँ खुसी लागिरहेछ अहिले चाहिँ। हजुर।
तिम्रो यो सिजिएल 2025 को रिजल्ट चाहिँ कुन चाहिँ मन्थमा आएको थियो?
यो मेरो रिजल्ट अप्रेल, 7 अप्रेल सायद, हजुर।
है, तिमीले जस्ट चेक गर्यौ है, तिमीले प्रिलिम्स त पास गरेको थियौ, मेन्स पनि पास गरेको थियौ, चेक गर्यौ। त्यहाँदेखि तिम्रो चेक गर्दा चाहिँ कसरी, के रियाक्सन्स थियो, के मेसेज आएको थियो तिमीले चेक गर्दा चाहिँ?
मैले फर्स्टमा नोटिफिकेसनहरू देखेँ है, रिजल्ट आउट भएछ भनेर, सायद रातको 4-5 बज्नेवाला थियो होला, 7 तारिक। अनि त्यति बेला चाहिँ मलाई अब डर पनि लागिरहेको थियो हुन त, अब रिजल्ट अब नाम आउँछ आउँदैन है, अब आएन भने त अब डर सरी हुन्छ नि त। त्यही डरले मैले अब खोलौँ नखोलौँ रिजल्ट भइरहेको थियो, तर पनि खोलेँ। अन्त आफ्नो रोल नम्बरहरू सबै हेरेँ। अनि त्यति बेला चाहिँ कस्तो फिल भयो भन्दा चाहिँ अब अकस्मात अब सपना त होइन कि अब है, अब सपना त होइन कि, अब कस्तो खुसी चाहिँ लागिरहेको थियो।
हजुर।
अब डर फेरि उयो पनि लाग्यो एकछिन चाहिँ, अचानक छक्कै पनि परेँ होइन, अनि सपनै होला। तर एक दिन अब मलाई त्यो प्रोसेस गर्नु चाहिँ पुरा अब दिनभरि नै लाग्यो है। त्यो रातभरि, भोलिपल्ट पनि दिनभरि मैले अब सोचि नै रहेँ, ल्या यो त सपनै होला भनेर, अब यो रिजल्ट रियल त होइन होला भन्ने हो। तर पनि अब
कसैलाई तिमीले क्रस चेक गरेर कन्फर्म त गरेनौ?
गरेँ, गरेँ पुरा। अब रुममा है दादाहरू पनि थियो, दादा नानाहरू पनि थियो, उनीहरूलाई पनि रिजल्ट देखाएँ, उनीहरूले पनि हो खुसी हुन थाल्यो हो। तर पनि अब त्यो हुन्छ नि, आफ्नो त्यो मनले अलिक प्रोसेस गर्ने क्या त, खुसीको त्यो उयो भएर आफूलाई उयो पनि लागेको, एकछिन प्रोसेस गर्नु टाइम लागेको एक दिन। तर पनि बिस्तारै अब सेटल हुँदै जाँदा चाहिँ रिजल्ट आएको रहेछ र भएछ भने खुसी चाहिँ लाग्यो हजुर।
ओके, सिजिएलमा सेलेक्ट हुनुभन्दा अगाडि चाहिँ तिमीले के के इक्जाम्स चाहिँ दिएको थियौ पहिला चाहिँ?
सिजिएल भन्दा अगाडि त म 2022मा द्रोणास जोइन गरेको थिएँ है।
ओके।
त्यति बेला यहाँको सरहरूले भन्नुभएको थियो, फर्स्टमा चाहिँ इक्जाम सबै दिनु, अब तिम्रो ब्याङ्किङ आउँछ, रेलवेज आउँछ, सिजिएलको एमटिएसदेखिको लिएर सिजिएलसम्म सबै दिनु भन्नुभएको थियो। त्यही हिसाबले फर्स्टमा चाहिँ मैले अब जतिवटा इक्जाम आयो दिँदै थिएँ।
Okay, okay.
अब सालमा नभनेको पनि 10वटा 11वटा इक्जाम दिन्थेँ त्यति बेला चाहिँ। किनभने अब उनीहरूले भन्थ्यो कि, सरहरूले भन्नुहुन्थ्यो कि रिजल्ट दिँदै हुनु, आफ्नो एक्सपिरियन्स बढ्छ, आफूलाई थाहा हुन्छ कुन चाहिँ सब्जेक्टमा कुन चाहिँ उयो स्ट्रङ छ, आफू विक केसमा छ, त्यो भन्नुहुन्थ्यो। अन्त त्यसरी दिँदा दिँदा चाहिँ अब लास्टमा चाहिँ गएर चाहिँ सिजिएल नै बुझेँ मैले कि मेरो अब सब्जेक्ट वाइज हेरेर चाहिँ मलाई सिजिएल नै अलिक सजिलो हुने रहेछ पढ्नु।
ओके।
अनि त्यही हिसाबले चाहिँ मेरो प्रिपरेसन गर्दै थिएँ सिजिएललाई। हजुर।
ठिकै छ। अनि तिमी है, त्यो सिजिएल दिनुभन्दा तिमीले एसएससी एमटिएसमा इक्जाम पनि दिएको, अरू क्लरिकल इक्जाम्सहरू पनि थुप्रो दिएको, त्यो सानो इक्जाममा पनि नभएकै थिएन होइन तिम्रो?
हजुर।
अचानक अब सिजिएल अलिकति ठुलो, तिमी अफिस सुपरिन्टेन्डेन्टमा सेलेक्सन भयो होइन? त्यो सिचुएसन चाहिँ कस्तो थियो, मतलब ट्रान्जिसन फेज चाहिँ कस्तो थियो पहिला? अब त्यो इक्जाममा सेलेक्सन नहुँदा नहुँदा है, तिमीले भन्यौ मैले इयरली 10वटासम्म, एक सालमा 10वटासम्म इक्जाम दिएको भन्यौ होइन?
हजुर।
अनि त्यत्रो 10 इयर्ससम्म तिमीले इक्जाम 10वटा 12वटा इक्जाम थियो, 2022मा जोइन गरेको द्रोणासदेखि 23देखि इक्जाम्स दिएको होला, 23, 24, 25मा लगभग तिमीले 20, 25 इक्जाम्स दियौ। त्यसमा सेलेक्सन भएकै थिएन है। तिमीलाई बिचमा कहिले पनि यस्तो फिलहरू हुन्थेन कि किन मेरो सेलेक्सन भएको छैन जस्तो?
त्यस्तो हुन्थ्यो नि सर, किनभने अब फर्स्टमा चाहिँ कस्तो हुन्थ्यो भने 2022देखि 23सम्म चाहिँ अब एक सालमा फर्स्टमा बिगिनर हो, अब बिगिनरलाई त त्यस्तो उयो त हुँदैन, छिराउनु नछिराउनु होइन। तर अब बादमा 24मा पनि दिएँ इक्जाम, 24मा दिँदा पनि सिजिएलमा लास्ट मेन्समा अड्कियो है। त्यति बेला चाहिँ कस्तो लाग्दै थियो भन्दा अलिकति डर हुँदै गयो, अरे इक्जाम त छिरेको छैन यस्तो यस्तो है। लास्टमा 25मा पनि सोचेँ मैले, 25मा पनि दिएँ, सबै इक्जाम दिएँ।
ओके।
25 मैले एनटिपिसी पनि दिएँ, सिएचएसएल एमटिएसहरू, एमटिएस दिइनँ होला सायद।
ओके।
सिएचएसएल, सिजिएल, अरू एनटिपिसीको ब्याङ्किङहरू पनि दिएको थिएँ। ब्याङ्किङमा पनि प्रिलिम्सहरू भयो तर मेन्स भएन।
मेन्स भएन।
त्यसमा मैले छोडिदिएँ, त्यो मेरो उयो होइन भनेर छोडिदिएँ, सब्जेक्ट वाइज मिल्दैन।
त्यो ब्याङ्किङ चाहिँ मेरो जोन होइन जस्तो लाग्छ है।
ब्याङ्किङको सिमिलर सिलेबस मिल्दैन पनि, पढाइ मिल्दैन भनेर छोडिदिएँ। अन्त सिजिएल लास्ट मेरो सिजिएल 2025 सकिसक्दा सिजिएल खालि उब्रेको थियो इक्जाम है। अन्त फेब्रुअरीमा सायद अप्रिलमा रिजल्ट आएको, त्यति बेलै मेरो सिएचएसएलको मेन्स थियो कलकत्तामा।
ओके।
मैले सबै ट्रेन टिकटहरू गरेर पैसा सैसा हिसाब रुमहरू मिलाएर जानेवाला थिएँ। खास चाहिँ म 8-10 तारिक इक्जाम थियो, म 8 तारिक जानेवाला थिएँ है।
ओके, सिएचएसएलको मेन्स
सिएचएसएलको मेन्स दिनु अब मैले सोचिसकेको थिएँ 8 तारिक भोलि जान्छु भनेर। तर कस्तो भयो भन्दा अब लक भनौँ कि के भनौँ है, त्यति बेला 7 तारिक चाहिँ रिजल्ट आयो, 4 बजी 5 बजी। अन्त रिजल्ट हेर्दा हुँदा चाहिँ खुसी लागेर चाहिँ सिएचएसएल दिनु पर्दैन भन्ने चाहिँ लाग्यो मलाई। तर अब त्यो जुन रिजल्ट निस्किनु र त्यो बिचको जुन फेज थियो, अब अलिक नर्भस पनि लाग्थ्यो आफूलाई है, अरे रिजल्टहरू निक्लेको छैन है। तर अब आफ्नो प्रोग्रेस हेर्नुपर्छ मान्छेले चाहिँ होइन। अब प्रोग्रेस हेर्दा चाहिँ होइन ठिकै छ, प्रोग्रेस राम्रो हुँदैछ मेरो।
सेलेक्सन एटलिस्ट मेन्स त लेख्दैछु सबै
मेन्स चाहिँ लेख्दैछु हजुर, एक स्टेप अगाडि नै छु, मेन्स लेख्दैछु। अब यो भएन भने पनि नेक्स्ट टाइम मेन्स, त्यो चाहिँ सोच्थ्यो हजुर। त्यो चाहिँ मेरो।
तिमीले जब स्टार्टिङ 2020देखि जब तिमी कम्पिटेटिभ एक्जाम्सको प्रिपरेसन्स गर्नु थाल्यौ, तिम्रो प्रिपरेसन सिस्टम चाहिँ कस्तो प्रकारले चाहिँ प्रिपरेसन्स गर्थ्यौ तिमीले एक्जाम्सहरूको लागि चाहिँ?
2022मा मैले प्रिपरेसन गर्दा फर्स्टमा चाहिँ म द्रोणासबाट पढ्दै थिएँ मजाले है।
ओके।
द्रोणासले विकली मक टेस्ट गराउँथ्यो, म विकली मक टेस्ट पनि दिन्थेँ, साथीहरू हुन्थ्यो त्यति बेला, दिने पुरा हुन्थ्यो साथीहरू। अन्त त्यति बेला आफ्नो उयोहरू हेर्थेँ म, मार्क्सहरू कति कति आउँदैछ, ठिकै छ, त्यो मार्क्सहरू हेरेर म कोही बेला त्यो क्वेसनहरू सरहरूलाई सोध्थेँ पढाउँदा है। अनि त्यसरी नै प्रोग्रेस हुँदै हुँदै गयो। द्रोणासले मक टेस्ट गराउँथ्यो, सिजिएलको मक टेस्टहरू गराउँथ्यो है। त्यति बेला म जान्थेँ, मक टेस्टहरू दिन्थेँ। अन्त बिचको प्रिपरेसन चाहिँ कस्तो भन्दा चाहिँ अब मैले 2024सम्म चाहिँ सबै इक्जाम मिलाउँदै दिँदै थिएँ।
मतलब तिमीले बेसिक चाहिँ मजाले स्ट्रङ गर्दै थियो तिमीले है?
बेसिक चाहिँ हजुर, म भन्छु द्रोणासले चाहिँ बेसिक चाहिँ तपाईँलाई मजाले स्ट्रङ गराइन्छ है। जुन अब फर्स्टदेखिको जुन म्याथदेखिको लिएर तपाईँको सबै subject, Math, English, reasoning, history, उयोहरू, जिकेहरू, त्यो सबै सब्जेक्ट चाहिँ मैले द्रोणासको पढ्थेँ।
okay.
द्रोणासले बुकहरू पनि दिनुभएको थियो है। त्यो सबै बुक्सहरू अब मैले पढ्थेँ, राम्रै लाग्थ्यो हजुर। बेसिक चाहिँ अब म्याथहरू तपाईँ चाहिँ मजाले द्रोणासले पढाउने, त्यही हिसाबले नै अब किनभने लास्टमा त पढ्नु त आफ्नैबाट हो।
आफै हो, आफै।
सरहरूको त काम पढाउने हो, अब पढ्नु त आफू खालि हो नि त। अनि त्यही हिसाबले चाहिँ पढ्थेँ। तर किनभने तर द्रोणासको पनि अलिक निकै ठुलो हात छ हजुर आफ्नो सक्सेसमा हजुर।
त्यो जब तिमी क्लासेसमा पढ्थ्यौ, त्यो तिमीलाई आइडिया चाहिँ हुन्थ्यो नि है, यस्तो यस्तो यस्तोहरू। जब तिम्रो बेसिक कन्सेप्ट क्लियर छ भने त्यहाँदेखि अरू बुकहरू, एक्स्ट्रा प्रिफरेन्सहरू, बुकहरू, मक टेस्ट दिँदा पनि त्यहाँदेखि एनालाइसिस गर्नु चाहिँ अलिक सजिलो पर्छ। कन्सेप्ट क्लियर छ भने त त्यहाँदेखि हार्डवर्क त आफै गर्नुपर्छ, अझै एक्स्ट्रा क्वेसन्सहरू लिएर है, अझै मेटेरियल्सहरू जति बढाएर अझै सक्दो हुन्छ, जति सक्दो हुन्छ। मक टेस्टहरू चाहिँ, अनलाइन मक टेस्टहरू पनि दिन्थ्यौ तिमीले घरमा आउँदा?
हजुर हजुर, अनलाइन मक टेस्ट म घरमा आएर पनि दिन्थेँ, फ्री मक टेस्ट जुन जुन पाउँथेँ होइन।
ओके।
अफिस त्यो विकली द्रोणासबाट दिन्थेँ मक टेस्ट, त्यसबाट पनि एनालाइज हुन्थ्यो। अन्त मलाई द्रोणासमा पढ्दा चाहिँ अब जुनै पनि क्लासमा पढ्दा मलाई यस्तो कहिले लागेन कि मैले बुझिनँ, सरहरूले राम्रो पढाएको छैन, त्यस्तो त लाग्थेन मलाई।
ओके।
किनभने क्लासमा सरहरू जति पनि पढाउनु बुझ्ने गरी पढाउनुहुन्थ्यो, म्याथदेखिको लिएर तपाईँको रिजनिङ, इङ्ग्लिस सबै मजाले पढाउँथ्यो। अन्त घरमा गएर आफ्नो रिभिजन हो काम त, त्यो गर्थेँ। अन्त मलाई चाहिँ त्यस्तो लाग्थेन कि बुझिनँ या सरहरूले पढाउनु सकेन, त्यस्तो चाहिँ कहिले पनि लाग्थेन मलाई।
तिमीले अब सेल्फ प्र्याक्टिस गर्नु लागि चाहिँ होइन, द्रोणासमा त पढ्यौ, डे बाई डे द्रोणासको बुक्सहरू पनि फलो गर्यौ।
हजुर।
त्यो छोडेर तिमीले म्याथमेटिक्स अलिक सिजिएलमा त म्याथमेटिक्स अलिक टफ आउँछ नि क्वेसन्स हो, त्यसको लागि चाहिँ कसरी प्रिपरेसन्स गर्यौ, अलिक कुन चाहिँ बुक्सहरू फलो गरेको थियौ?
सिजिएलमा त मैले बेसिक त यहाँ द्रोणासबाट क्लियर गरिसकेको थिएँ। अनि त्यसबाट चाहिँ म्याथ मैले एडभान्स जति चाहिँ सबै पढेँ मेन्सको लागि।
ओके।
अन्त त्यो पढेर चाहिँ अब किनभने मलाई यस्तो लाग्छ कि मेन्समा म्याथ चाहिँ मेन हो।
मेन हो।
किनभने म्याथ र रिजनिङ हो नि त तपाईँको स्कोरिङ सब्जेक्ट, आन्सर आउँछै आउँछ त्यसबाट, राइट हुन्छ भन्ने चाहिँ।
ओके।
अन्त इङ्ग्लिसको लागि त मैले युट्युबबाट हेर्थेँ, जुनै पनि सरको मिसको है मिलाएर हेर्थेँ इङ्ग्लिस त।
प्र्याक्टिस गर्थ्यौ।
हजुर, हजुर, रिजनिङहरू पनि त्यही हो।
बुक्सहरू चाहिँ स्पेसिफिक कोही बुक्सहरू चाहिँ फलो गर्थ्यौ नि तिमीले द्रोणासको छोडेर चाहिँ?
द्रोणासको त मैले पढ्थेँ पढ्थेँ जिकेको होइन, द्रोणासले दिनुभएको थियो मलाई जिकेको तिन चारवटा बुक मजाले दिनुभएको थियो। त्यो पढिसकेर मैले स्पेसिफिक त त्यस्तो मैले कुन चाहिँ फलो त गर्थिनँ।
ओके।
तर पनि भनौँ भने चाहिँ अब एउटा परमार सर भन्नुहुन्थ्यो युट्युबमा, त्यो सरको एउटा बुक थियो मेरोमा, पातलो बुक, लिटल बोय के फ्याटम्यान भन्ने थियो सायद, त्यो पढ्थेँ। अन्त जिकेको अरू तरुण गोयलहरू भन्ने थियो, त्यो सरहरूको।
जिके
हजुर, अफलाइन चाहिँ अब त्यसरी चाहिँ पढ्थेँ।
पढ्दै गर्थ्यौ है। तिमीले चाहिँ अब क्लास छोडेर चाहिँ घरमा चाहिँ कस्तो टाइमिङहरू, रुटिनहरू चाहिँ कसरी फिक्स गरेको थियौ पढ्ने चाहिँ?
अब घरमा चाहिँ कस्तो भन्दा चाहिँ अब हाम्रो घरमा त गाउँघरमा त अब त्यो घरमा बसेर पढ्नु सकिँदैन, यता जानुपर्छ उता जानुपर्छ हो। अन्त म सिलगढीमै आउँथेँ। हजुर, सिलगढीमा पस्दा चाहिँ अब क्लास सकेर म बेलुका पढ्नु बस्थेँ है, 9 बजीदेखिको रातभरि। अब दिन डेलीको रुटिन भन्यो भने चाहिँ म बिहान कति 5:30, 6 बजी उठ्थेँ अलार्म लगाएर है।
ओके, त्यति अर्ली मर्निङ है?
Early in the morning sir, किनभने अब कसैले भन्छ बेलुका पढ्नु सक्छ, म चाहिँ सक्दिनँ नि त बेलुका पढ्नु।
ओके।
बेलुका कसैले सक्छ 2-3 बजीसम्म पढ्छ, म सक्दिनँ। म चाहिँ दिउँसै हो टाइम मेरो।
बिहान।
हजुर, बिहान र दिउँसै हो। अन्त बिहान म 6 बजीदेखि उठेर चाहिँ 6 बजी र 6देखिको 7 बजीसम्म चाहिँ 1 घन्टा चाहिँ म उयो करेन्ट अफेयर्स हेर्थेँ।
रिभिजन।
हजुर, रिभिजन। बेलुकाले करेन्ट अफेयर्स चाहिँ रिभिजन गर्थेँ। अन्त 7 बजीदेखिको सायद 9 या 10 बजीसम्म चाहिँ म म्याथ खालि पढ्थेँ, किनभने मलाई लाग्छ कि म्याथ पढ्ने चाहिँ बेस्ट टाइम चाहिँ बिहानै हो।
ओके।
बिहान जब आफ्नो माइन्ड फ्रेस हुन्छ है, त्यति बेला चाहिँ म्याथ रिभिजन पनि गर्नु सकिन्छ, नयाँ टपिक पनि पढ्नु सकिन्छ है। 10 बजीसम्म पढ्थेँ, त्यहाँबाट 1 घन्टा सायद रिजनिङ गर्थेँ म।
ओके।
रिजनिङ र इङ्ग्लिसमा म उयो गर्थेँ अल्टरनेटिभली।
अल्टरनेटिभ।
हजुर, कोही बेला इङ्ग्लिस, कोही बेला रिजनिङ, त्यस्तो गर्थेँ। अन्त त्यहाँबाट 11देखिको 12 बजीसम्म उयो, 11 बजीदेखि 12 बजीसम्म सायद लन्च टाइम हुन्थ्यो मेरो, अलिक ब्रेक गर्थेँ नि त।
मतलब पढाइको चाहिँ एकदम प्याक सेड्युल थियो है?
हजुर। पढाइको त प्याक, मेरो टाइट नै सेड्युल थियो हो। अब त्यो अब यस्तो हुन्छ कि त्यो सेड्युल अब ब्रेक गऱ्यो भने पनि ब्याक गर्नु साह्रो पर्छ। अन्त त्यो म चाहिँ के सोच्थेँ भन्दा चाहिँ बिहान म्याथ ठिकै छ, म्याथ चाहिँ फिक्स हो मेरो चाहिँ, म्याथ चाहिँ बिहान 3-4 घन्टा म्याथ फिक्स गर्छु, त्यहाँबाट रिजनिङ, इङ्ग्लिस। दिउँसो चाहिँ के गर्थेँ भन्दा म जिके गर्थेँ।
ओके।
जिकेको नोट्सहरू बनाउँथेँ है, त्यहाँबाट नोट्सहरू बनाउँथेँ, त्यहाँबाट इङ्ग्लिस पनि गर्थेँ जिके, किनभने दिउँसो चाहिँ अब म दिउँसो त्यसै गरमले पढ्नु सकिँदैन, बरु लेख्नु सकिन्छ भनेर चाहिँ नोट्सहरू बनाउँथेँ जिकेको। त्यहाँबाट पछि जिकेको नोट्सहरू सकेर अब रिभिजन गर्ने टाइममा चाहिँ 1 घन्टा 2 घन्टा पढ्थेँ जिके, त्यहाँबाट चाहिँ मक टेस्ट बस्थेँ म चाहिँ। हजुर, जुन जुन अब इक्जामहरू आउँदैछ हेरेर, हिसाब हेरेर चाहिँ मक टेस्ट चाहिँ 2 घन्टा 3 घन्टा, हजुर, त्यस्तो हुन्थ्यो।
त्यसको मक टेस्ट। त्यस्तै भन्दा त्यहाँदेखि इभिनिङमा?
इभिनिङमा फेरि मेरो, इभिनिङमा चाहिँ हजुर, इभिनिङमा लाइट अब जिके नै हुन्थ्यो।
प्रायः रिभिजन्सहरू नै
रिभिजन, प्रायः जस्तो रिभिजनै हुन्थ्यो मेरो त। 5-6 बजी, 7 बजीसम्म म रिभिजन गर्थेँ होला। मक टेस्टको मिलाएर मेरो जिके मिलाएर रिभिजन गर्थेँ। त्यहाँबाट लन्च टाइमको लागि, ए, डिनर टाइमको लागि चाहिँ म मिलाउँथेँ टाइम, 8-9 बजीसम्म गर्थेँ। अन्त 9 बजीदेखि बेलुका मेरो सेड्युल सुरु हुन्थ्यो। 9 बजीदेखिको 10 या 10:30सम्म म फेरि म्याथ जुन मैले बिहान पढेँ, त्यसको त्यो जुन मक टेस्ट हुन्थ्यो मेरोमा, एउटा बुक थियो मेरो, सायद एमसिक्यूवाला बुक थियो। त्यो प्र्याक्टिसको लागि चाहिँ बिहान बेलुका 9 या 10 बजीसम्म मक टेस्ट गर्थेँ। अन्त 10देखि 11 बजीसम्म लाइट रिडिङ फेरि जिके।
ओके।
किनभने मलाई चाहिँ अब जिके पनि सँगसँगै लान्थ्यो नि त। जिके पनि भास्ट सिलेबस छ, हजुर।
टफ हो फेरि, अनप्रेडिक्टेबल क्वेसन्स कहाँबाट आउँछ है, भन्नु सक्दैन जिकेको त। अब कोही बेला कोही सोचिरहेको हुन्छ, कोही बेला अर्कै क्वेसन्स कहाँ डेप्थबाट क्वेसन आउँछ।
हजुर, हजुर। म्याथ रिजनिङ चाहिँ अब 1-2 दिन पढ्ने भने पनि बिर्सिँदैन नि त। अब जिके चाहिँ अब डेली पढ्ने भने दिमागमा गइहाल्छ, दिमागबाट हराइहाल्छ। त्यही भएर चाहिँ बेलुका, अब बेलुका, दिउँसो, बिहान चाहिँ छुनै खोज्थेँ जति सक्दो जिके।
जति सक्दो टच रिभिजन गर्ने चाहिँ कोसिस गरिरहन्थ्यौ क्लासमा भएको नोट्सहरू है।
हजुर।
10:30, 9, 10, 10:30सम्म म जिके पढ्थेँ।
ओके, सैदीप, अलिकति तिम्रो अब तिमीले भन्यौ है, तिमी जहाँबाट आएको त्यहाँ यस्तो फेसिलिटिजहरू थिएन, त्यही भएर तिमी सिलगढीमा आयो पढ्नु है। अनि अलिकति तिम्रो इन्ट्रोडक्सन एकपल्ट भन्दैन बिचमा, जस्तै तिमी कहाँबाट तिमी बिलोङ गर्छौ है, तिम्रो स्कुल कहाँ थियो, तिम्रो कलेज कहाँ थियो, तिम्रो फ्यामिली मेम्बर्स।
हजुर।
अलिकति।
अब मेरो नाम चाहिँ साइदीप लिम्बू है। हजुर, मेरो बर्थ प्लेस हो भने मेरो भाटकबर भन्छ दार्जिलिङमा है।
ओके।
भाटकबर टी स्टेट भन्छ, चिया कमान हो।
हजुर।
अन्त त्यहाँनिर एउटा गाउँ छ बिर्खेधुरा भन्ने।
बिर्खेधुरा है?
गाउँ छ, हजुर, बिर्खेधुरा। त्यो गाउँबाट आएको म चाहिँ। अन्त मेरो घरमा अहिले हामी तिनजना दाजुभाइहरू छौँ है।
ओके।
बाबा आमा हुँदैन। अन्त मेरो पढाइ चाहिँ कस्तो भएको थियो भन्दा मेरो 5देखिको 12सम्म मैले saint Roberts high school School दार्जिलिङमै सकेँ।
okay.
अन्त कलेज मैले सेन्ट जोसेफ गरेँ, एनपी कलेज ग्रेजुएट भएर खालि म सिलगढी झरेको।
ओके।
अब सिलगढी झर्नुको चाहिँ किनभने मेन रिजन के थियो भन्दा चाहिँ अब
कलेज चाहिँ तिमीले कहाँ गर्यो भने saint Joseph?
Saint Joseph.
Okay.
Saint Joseph college दार्जिलिङको। अब यहाँ त्यस्तो पढाइ हुँदैन है, अनि माथि। अनि मैले सुनेको थिएँ द्रोणास छ अरे एउटा नयाँ इन्स्टिट्युट, त्यसले कम्पिटेटिभ इक्जाम्सको तयारी गराउँदैछ अरे भनेर सुनेको थिएँ है। त्यसको लागि हजुर, रिकमेन्डहरू गरेको थियो मलाई साथीहरूले कि।
साथीहरू पनि थियो होला?
त्योभन्दा अगाडिको पनि दाजुहरू थियो, को कोहरूले पनि भन्नुभएको थियो द्रोणास छ यस्तो यस्तो भनेर। अन्त हामी साथीहरू मिलेर झरेको थियौँ हामी तिनजना। अन्त हामी तिनजना झरेको थियौँ त्यति बेला द्रोणास हामी तिनजनाले गर्दै थियौँ।
ओके।
त्यहाँबाट बिस्तारै बिस्तारै काम पाउँदै गयो अरूहरूले पनि है। अन्त लास्टमा म खालि थिएँ काम नपाउने चाहिँ। अन्त 25सम्म चाहिँ अब कस्तो लाग्थ्यो भन्दा चाहिँ अब
तिमीहरू तिनजनामा, तिनजना झरेकोमा चाहिँ साथीहरूले काम पाइसक्यो?
काम पाइसक्यो हजुर, तिनजना।
ओके, द्रोणासमै तिनैजना आएको थियो है?
तिनजना द्रोणासै पढेको थियो हजुर।
एकैचोटि आएको तिनजना?
एकैचोटि होइन, मेरोभन्दा अगाडि चाहिँ एकजना दाजु हुनुहुन्थ्यो रमेश दा भन्ने। उहाँ पनि द्रोणासै पढ्नुहुन्थ्यो, डब्लु समथिङ कति ब्याच थियो। उसले नै रिकमेन्ड गर्नुभएको मलाई, द्रोणास यस्तो यस्तो हो, म पनि गर्दैछु यहीँ, तिमीहरू पनि आऊ भन्नुभयो नि त। अन्त उसले भनेर चाहिँ हामी तिनजना झरेको थियौँ रुममा। अन्त एकजना सुमित राई भन्ने थियो साथी मेरो, तिनजना थियौँ हामी।
ओके।
अन्त सुमित राई भन्नेले जिडीमा पाएर जानुभयो होइन, एसएससी जिडी।
ओके।
त्यो जिडी पाएर 3 साल जस्तो भयो होला गएको है। अन्त रमेश दा भन्ने थियो हाम्रो, ऊ होइन, उसले के काम पनि गर्दा होला है।
Okay, okay.
हजुर, उसले केही काम गर्दा त्यस्तो मलाई थाहा छैन। अन्त अहिले फिलहाल चाहिँ हामी भेटघाट भइरहन्छ।
Okay, okay.
त भेट्दा अब द्रोणासकै कुराहरू भइरहन्छ, द्रोणास यस्तो हजुर, हजुर।
यस्तो भएको, मजा आएको थियो है? एउटा तिमीलाई यहाँ अब द्रोणासमा आएपछि है, अपार्ट फ्रम तिम्रो स्टडी, फ्रेन्ड सर्कल भयो, कस्तो फिल भएको थियो यो इन्स्टिट्युसन्सको टिचर स्टुडेन्ट रिलेसन्स या स्टुडेन्ट स्टुडेन्ट रिलेसन्स चाहिँ कस्तो खालको बिल्ड भएको थियो यहाँनिर?
यहाँको इन्भाइरोमेन्ट त मलाई साह्रै अलिक फ्रेन्डली लाग्यो हजुर, मजाको लाग्यो है। किनभने जुन दिन म आएको थिएँ त्यति बेला स्टुडेन्टहरू पुरा थियो, सबै चिन्ने जान्ने नै प्रायः जस्तो, सरहरू पनि मजाले इन्टरेक्ट गर्नुहुन्थ्यो है।
हजुर।
अनि सरहरूले चाहिँ जति सक्दो इन्करेज गर्थ्यो कि क्वेसन सोध्नु, मलाई थाहा छ अहिलेसम्म होइन, सरहरूले सोध्नु भने एक एकवटा पढाइसकेर भन्थ्यो, तिमीहरू क्वेसन के छ सोध्नु, सोध्ने बानी गर्नु, पढाउनु है। अन्त सोधिरहन्थेँ म। अन्त यहाँको जुन उयो छ, सरहरूलाई केही डाउट भयो भने म सोध्थेँ होइन, सर यस्तो यस्तो बुझिनँ मैले, उनीहरूले बुझाउँथ्यो मजाले। कोही बेला कलहरू गरेर पनि बुझाउँथे होइन, मैले एकपल्ट कल पनि गर्थेँ सरहरूलाई, यस्तो यस्तो सर, जिकेमा यस्तो यस्तो भयो।
हजुर, हजुर।
अन्त त्यस्तोहरू पनि बुझाउनुहुन्थ्यो। अन्त यहाँको अब ओभरअल हेरौँ भने त फ्रेन्डली एटमोस्फियर छ यहाँ। तपाईँलाई कुनै पनि यस्तो लाग्दैन कि म यसमा इन्भाइटै छुइनँ होइन, त्यस्तो लाग्दैन। यस्तो लाग्छ, वेलकमै छ सबैलाई भन्छु म चाहिँ द्रोणासमा चाहिँ। हजुर।
ओके। अन्त सैदीप, फाइनली 2025 सिजिएलको कुरा गरौँ है।
हजुर।
2025को सिजिएलको लागि चाहिँ अब स्पेसल प्रिपरेसन चाहिँ के थियो, ताकि योपालि चाहिँ तिमीले सेलेक्सन भयो, अब लास्टमा 2023-24मा नभएर 25मा चाहिँ तिम्रो सेलेक्सन भयो नि, यसमा तिमीले चाहिँ प्रिभियस इयरभन्दा के चाहिँ अलिकति एक्स्ट्रा गरेको थियौ?
प्रिभियस इयरमा 2024मा मेरो मेन्स भएको भएन है, मेन्स दिएको थिएँ। अन्त 25को लागि चाहिँ मैले त्यो मजाले एनालाइज गरेँ कि मेन्समा चाहिँ के मिस्टेक भएको छ है। त्यसमा चाहिँ के रहेछ भन्दा चाहिँ मेरो त्यति बेला म्याथ सायद टोटली सकेको थिएन सिलेबस, कम्प्लिटली सकेको थिएन सिलेबस। अनि त्यो बुझेर चाहिँ मैले 25मा चाहिँ फर्स्ट चाहिँ फोकस चाहिँ म्याथलाई गरेँ। बिहान बेलुका दिउँसो जति सक्दो भ्याउँथेँ म म्याथै पढ्थेँ है। सिलेबस सकेर बिस्तारै मक टेस्टहरू दिँदै जाँदा चाहिँ बुझ्दै गएँ, म्याथमा चाहिँ यस्तो रहेछ, यो मार्क्स यति यति आउँदो रहेछ। अन्त 25मा मेरो एक्स्ट्रा चाहिँ के थियो भन्दा चाहिँ 25मा मैले जिकेलाई पनि सँगसँगै लान थालेँ।
ओके।
जिके चाहिँ म सोच्थेँ होइन, जिके लास्टमा गर्छु, बिस्तारै गर्छु, म्याथ, रिजनिङ, इङ्ग्लिसबाट पहिला मार्क्स निकाल्छु भन्थेँ, त्यस्तो होइन रहेछ। लास्टमा त मार्क्स जिकेबाट पनि तान्नै पर्ने रहेछ नि त ऱ्याङ्क आउनुको लागि। अन्त एक्स्ट्रा के थियो भन्दा चाहिँ मेरो म्याथलाई चाहिँ मैले एक्स्ट्रा फोकस गर्थेँ त्यति बेला चाहिँ। अन्त
सँगसँगै जिके पनि स्टार्टिङदेखि लिएर जाँदै थियो।
हजुर।
पहिला चाहिँ म त्यस्तो दिन्थिनँ म्याथ उयोलाई चाहिँ, जिकेलाई चाहिँ। तर अहिले बुझ्दा चाहिँ 25मा चाहिँ होइन, म्याथ पनि लानुपर्छ, सँगै पढ्नुपर्छ त्यो भनेर चाहिँ म सबैलाई सँगै लान्थेँ।
एकैचोटि मतलब कुनै सब्जेक्टलाई पनि तिमीले नछुटाएर चाहिँ एकैचोटि?
नछुटाएर सिधै एकैचोटि, हजुर।
मतलब प्रिभियस प्रिलिम्स मेन्स एकैचोटि स्टार्टिङदेखि गरेर लान्थ्यो है?
स्टार्टिङदेखिको म चाहिँ त्यही थिएँ, अब प्रिलिम्स भए पनि नभए पनि सबैलाई सँगै लान्छु होइन। अन्त जति सक्दो हेरेर जाला, अन्त त्यो हेर्दा चाहिँ अब एक्स्ट्रा त के हुँदैन, किनभने लास्टमा पढ्नै खालि हो आफू त, हजुर। जति सक्दो आफू कन्सिस्टेन्ट हुन्छ त्यति खालि हो नि त।
ओके, कन्सिस्टेन्ट चाहिँ मेन हो नि त है?
कन्सिस्टेन्ट मेन हो, हजुर।
पढ्नु चाहिँ पढ्ने हो एभ्री डे। अब एक दिन छुट्टियो भने पनि अब कस्तो निकै ग्याप भइहाल्छ है, एक दिन दुई दिन छुट्टियो भने कम्पिटेटिभ इक्जाममा चाहिँ धेरै ग्याप हुन्छ नि, त्यो फेरि भरपाई गर्नु चाहिँ निकै टाइम लाग्छ।
हजुर।
त्यस्तो हुन्थ्यो कोही बेला तिमीलाई कि सपोज तिम्रो केही भयो, त्यस्तो प्रब्लम भयो होइन, तिमीले 4-5 डेज पढ्नु पाएनौ अरे।
हजुर।
होइन, अब तिमीलाई एकदम भित्रबाट डर लाग्थेन, यत्रो ग्याप भयो त्यस्तो?
हजुर, त्यस्तो त अब मलाई भएको हुनु त हजुर, बिचमा निकैपल्ट भएको थियो, 3-4 दिन, 4-5 दिन। डर पनि लाग्थ्यो ला, अब पढाइ अब त्यो फर्म पक्रिनु साह्रै पर्छ नि त, ग्याप भयो भने। तर अब मेरो चाहिँ एउटा ट्रिक्स भनौँ भने पनि, जे भनौँ भने पनि अब भनिदिइरहेको छु सबैलाई। मेरो चाहिँ त्यस्तो ग्याप हुँदा चाहिँ म जहिले पनि ग्याप भइसकेर जुन नेक्स्ट दिन सुरु गर्नेवाला थिएँ, त्यति बेला चाहिँ म जहिले मक टेस्ट दिएर सुरु गर्थेँ।
ओके।
सिधै मक टेस्ट दिन्थेँ होइन। त्यो चाहिँ अब त्यो मेरो बानी हो कि या मलाई मजा आउँथ्यो। मक टेस्ट दिएर चाहिँ म एनालाइज गर्थेँ, त्यहाँबाट चाहिँ मलाई अलिक पढ्नु जोस चढ्थ्यो, अरे यस्तो यस्तो, हजुर।
भनेपछि तिमीलाई त्यो मक टेस्टले चाहिँ बुस्ट गर्थ्यो, अनि पढ्नु पर्ने रहेछ त यो।
मक टेस्ट चाहिँ एउटा हेड स्टार्ट जस्तो हो। मक टेस्ट दिइसकेर चाहिँ अब अबदेखि त पढ्नु सुरु गर्छु म, त्यस्तो भनेर चाहिँ, हजुर, त्यस्तो हुन्थ्यो मेरो चाहिँ।
तिम्रो कलेजको सब्जेक्ट चाहिँ के थियो अनि?
कलेजमा त मेरो नेपाली अनर्स हो।
नेपाली अनर्स थियो है?
लिएको, हजुर।
आर्ट्सको स्टुडेन्ट नेपाली अनर्स, सिजिएल एक्जाममा है, त्यति भास्ट सिलेबस, कसरी चाहिँ तिमीले कोप अप गर्यो यस्तो? त्यही अघिको फर्मुला चाहिँ एभ्रिथिङ?
फर्मुला त अब हुन त मेन त कन्सिस्टेन्ट आफू पढिरहनु खालि हो, हुन त सिलेबस सघाउनु पढ्नु हो। हजुर, हुन त तपाईँले ठिकै भन्यो, मैले सोच्थेँ हो, अब आर्ट्सको स्टुडेन्ट, अब म्याथ मैले 11देखिको नछुको, कलेजमा पनि नेपाली गरेको, जिके त छैन। तर पनि सिलगढी झरेको थिएँ म एकपल्ट है। यहाँ झर्दा चाहिँ बुझेँ कि यहाँ पढाइ यस्तो यस्तो हुँदो रहेछ। किनभने आर्ट्स ब्याकग्राउन्डबाट पनि आउनेहरू निकै छ, उनीहरूले पनि कामहरू गरेर गएको छ यहाँबाट होइन। अन्त सोच्दा चाहिँ उनीहरू मेरै दाजुहरू पनि छ नि त, निकै दाजुहरू पनि जो जसले आर्ट्सबाटै हो ब्याकग्राउन्ड, कामहरू तर इक्जामहरू छिराएर गएको छ। अन्त सो म चाहिँ भन्छु, यहाँ कोही कोहीले भन्छ कि अब आर्ट्स गर्ने यस्तो यस्तो इक्जाम साह्रो पर्छ, होइन, आफ्नोबाटै हो नि त लास्टमा पढाइ त, आर्ट्स भए पनि, साइन्स भए पनि, कमर्स भए पनि अलिकति आफ्नो सब्जेक्टले हेल्प चाहिँ गर्न सक्छ होला, तर पुस गर्नु त आफ्नोमा हो नि त लास्टमा। हजुर।
मेन त कन्सिस्टेन्ट जो भन्यो तिमीले है।
हजुर। कन्सिस्टेन्ट।
त्यही मेन हो। अब एकपल्ट दुईपल्ट कम्पिटेटिभ इक्जाममा त अब फेल गराउनु लागि कम्पिटेटिभ इक्जाम्स गराउँछ नि त, पास गराउनु लागि त गराउँदैन नि त, होइन?
हजुर, हजुर।
अब के हुन्छ भने अब बोर्ड इक्जाममा के हुन्छ, 10 लाखजना इक्जाम दियो भने 9,50,000 त पास हुन्छ बोर्ड इक्जामतिर। तर यहाँ त 10 लाखजना इक्जाम दियो भने अब 10,000 जना सेलेक्सन हुन्छ। मान्छे 9,90,000 चाहिँ छाट्नुको लागि चाहिँ कम्पिटेटिभ इक्जाम्स गराएको भने त फेल गराउनु लागि गराएको नि, होइन?
हजुर।
अनि सेलेक्सन त अब 10 लाखमा 10,000 जना हुँदैछ, सिजिएलमै भनौँ भने पनि।
हजुर।
10 लाखजनाले सिजिएल दियो भने 10,000 जना सेलेक्सन हुन्छ, भने 9,90,000 त फेल हुँदैछ। अनि त्यो फेल हुँदा हुँदा चाहिँ पछि ब्याक हुनु चाहिँ भएन नि।
हजुर, हजुर, है? त्यो हो नि त।
कन्सिस्टेन्ट।
अब हजुर, सोच्नु न, अब तपाईँले प्रिलिम्समा नै दिने अल ओभर इन्डिया सिजिएलमा सायद 15-16 लाख हुन्छ होला। अब त्यसबाट प्रिलिम्समा नै छान्छ तपाईँको 1 लाख, 1 लाख पनि छान्दैन।
छान्दैन।
50-60 हजार। त्यति पनि, त्यति नै भयो भने पनि खास त मान्छेको त्यो अटोमेटिकली बुस्ट भइहाल्छ आफ्नो उयो चाहिँ।
एचिभमेन्ट है, हजुर। अब यत्रो अब 10, 15 लाख, 16 लाख स्टुडेन्टमा अब 50,000 मात्रै आयो।
हजुर, हजुर।
त्यहाँदेखि फेरि 50,000मा 10,000 भित्रमा हुनु पर्यो, 12,000 भित्रमा हुनु पर्यो।
हजुर, म जतिपल्ट पनि त्यो ब्याक हुन्थेँ, सेटब्याक आउँथ्यो हो, म सोच्थेँ होइन, अब यत्रो लाखजना म मेन्स त पुगिरहेको छु नि त, त्यो चाहिँ खुसी लाग्थ्यो मलाई। अनि त्यही भएर चाहिँ नेक्स्ट टाइम पनि दिँदै, नेक्स्ट टाइम पनि दिँदै, त्यसरी चाहिँ आफूलाई उयो मोटिभेट गर्दै राख्थेँ।
मोटिभेट गरेर चाहिँ राख्यो यत्रो समयसम्म है। यत्रो टाइम पनि लाग्छ नि, यत्रो 2020देखि लगभग 3 इयर्स एउटै फिल्डमा कन्सिस्टेन्टली पढेको पढाइ गर्नु है, त्यो एउटा मोटिभेसन पनि चाहियो। त्यो मोटिभेसन चाहिँ त्यही हो, अब सेलेक्सन चाहिँ हुँदै जानु पर्यो। अब फाइनलमा फेल भए पनि प्रिलिम्सहरूतिर पास हुँदै जानु पर्यो, कन्सिस्टेन्ट राख्नु पर्यो। प्रिलिममा फेल भयो भने नि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थमा फेल भयो भने त्यहाँदेखि प्रिलिममा पास हुनु पर्यो। त्यहाँदेखि अब कसै कसैको त गुड लक हुन्छ, एकैपल्टमा पास हुन्छ।
हजुर, हजुर।
तर कति म्याक्सिमम् त स्टुडेन्ट त अब के हुन्छ भने दिएको हुन्छ एक्जाम 10 टाइम्स 12 टाइम्सहरू दिएको हुन्छ सिजिएल एक्जाम्सहरू है। त्यो कम्पिटेटिभ इक्जाम्स भनेको नै त्यही हो नि त।
हजुर।
यसमा चाहिँ अब कन्सिस्टेन्ट
कन्सिस्टेन्ट पनि हो, आफ्नो पेसेन्स, will power हो।
विलिङ पावर
त्यो। हजुर, तपाईँले त्यो भन्नुभयो नि, त्यो कसैले फर्स्ट टाइमै छिरेछ, त्यो चाहिँ देखेर अरूले पनि भन्छ होइन, अरे एक साल ट्राई दिन्छु, 2 साल ट्राई दिन्छु, हुँदैन छोडिदिन्छु भन्छ। तर त्यो अब त्यो फर्स्ट टाइम छिर्यो भने त अब 100मा तपाईँको जिरो पोइन्ट समथिङ पर्सेन्टले त हो यो इक्जाम फर्स्ट टाइमै छिराउनु सक्ने त। अनि त्यही हेरेर चाहिँ मान्छेले भन्छ होइन, एक साल दिन्छु, 2 साल दिन्छु, सक्दिनँ, छोडिदिन्छु भन्छ। तर अब त्यो अर्को 90% जसले 4-5 साल दिँदैछ, तिनीहरूको पनि त मेहनत हेर्नुहोस् है। किनभने अब एकै सालमा निस्किने काम यस्तो सजिलो पनि होइन।
सजिलो।
नभए त सबैले निकाल्थ्यो होला नि त।
निकाल्थ्यो होला नि।
15,000, 16,000।
15 लाखमा 15 लाखले निकाल्थ्यो होला।
15 लाखमा 14 लाख जस्तोले प्रिलिम्स निकाल्थ्यो होला, यस्तो सजिलो भए त। छैन सजिलो। अन्त म भन्छु मेन चाहिँ अब पेसेन्स पनि राख्नु पऱ्यो, will power चाहिँ हुनु पऱ्यो आफ्नोमा कि म सकिनँ, नेक्स्ट टाइम ट्राई गर्छु। पेसेन्स त अब मेन हो तपाईँको। अब जति नै दिए पनि अब मेरो 2 साल 3 साल, अब मेरो यो साल नभएको म 4 साल नेक्स्ट टाइम पनि दिन्थेँ होला, 4 साल गरेर। त्यो चाहिँ आफ्नो पढाइ हेरेर, प्रोग्रेस हेरेर।
अब तिम्रो फाइनल सेलेक्सन्स त भइहाल्यो हो।
हजुर।
अझै पनि पढ्ने भोक त छ होला भित्र, अझै ठुलो इक्जाम दिन्छु भन्ने?
अझै 2-3 साल त म त सोच्दैछु मजाले दिन्छु, अझै जति सक्दो राम्रो ऱ्याङ्क पाउँछु होइन। अब किनभने अब यो अब कुन कता हुन्छ पोस्टिङ त्यो थाहा छैन आफूलाई। टाढो पर्नु पनि सक्छ, छेउ पनि पर्नु सक्छ। त टाढै परे पनि छेउै परे पनि म चाहिँ सोच्दैछु 1-2 साल चाहिँ मजाले दिउँ। किनभने आफ्नो एउटा इयर आफ्नो लेभल हुन्छ कि यति यतिसम्म चाहिँ म दिनु सक्छु, पढ्नु सक्छु, त्यहाँबाट चाहिँ मलाई अल्छी लाग्दै जान्छ। म चाहिँ सोच्दैछु अझै 2-3 साल चाहिँ सक्छु होला पढ्नु मजाले। अनि त्यो हेरेर चाहिँ अब काम जति सक्दो राम्रो निकाल्ने ट्राई गर्दैछु अझै।
अझै ठुलो पोस्टमा है।
अझै ठुलो पोस्टमा। अब अनग्रेटफुल चाहिँ भएको होइन, अब यो पोस्ट पनि राम्रो हो।
एकदम राम्रो हो नि।
हजुर। तर पनि आफू जति सक्दो कोसिस चाहिँ गर्दैछु, हजुर।
कोसिस गर्ने अझै इच्छा लागेको है।
हजुर, हजुर। अब यो एउटा बानी जस्तै नै हुँदो रहेछ इक्जाम दिने पनि हो। दियो भने अब दिइरहने बानी हुँदो रहेछ, अन्त त्यतिकै छोड्नु पनि साह्रो पर्दो रहेछ नि त।
एउटा हेबिटलाई इन्कल्केट भइसक्यो नि त है।
हेबिट जस्तो हुँदो रहेछ। हजुर, हजुर।
अब पढ्ने पनि एउटा हेबिट भइसक्छ नि त, पढ्दा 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 है।
हजुर, हजुर।
अरे अब जस्तै खाने हुन्छ, खेल्ने हेबिट हुन्छ, जस्तै अब 1 साल 2 साल कन्टिन्यू पढेपछि त पढ्ने पनि आफ्नो लाइफ एडप्ट गरिसक्छ नि त आफ्नो बडीले होइन। अब पढ्नु पनि मजा आउनु थाल्छ त्यहाँदेखि त, त्यस्तो हुन्छ नि, इन्जोय गर्नु सक्छ नि त्यहाँदेखि है।
म त्यही त अहिले पहिला जुन म रुममा बस्थेँ त्यहाँ त पढ्नु खालि थियो। अन्त म घर गएको थिएँ, घरमा पनि अब त्यो पढ्ने बानी भएर त्यही इन्भाइरोमेन्टमा बस्ने बानी भएर हो। घरमा पनि त्यो खाली बस्दा के छैन के छैन, पढौँ जस्तो पनि लाग्ने हो, फेरि अल्छी पनि लाग्ने। यता रुम आएर फेरि रुमको त्यो पहिलाको माहौल देखेर हो, पढौँ जस्तो पनि लाग्ने हो, फेरि त्यस्तै हुने। अब त्यो बानी चाहिँ बस्दो रहेछ पढ्ने चाहिँ है, आफूले दिइरह्यो भने चाहिँ अब जति सक्दो।
ठिकै छ सैदीप, खुसी लाग्यो हो, तिमीले कोसिस गर्यौ, यत्रो दुःख गर्यौ है।
हजुर।
मेहनत गरेर पास गर्यौ। तिम्रो पहिला मक टेस्टमा पनि मुनि मुनि ऱ्याङ्क आउँदै, त्यहाँदेखि पछि पछि यहाँ द्रोणासको अफलाइन मक टेस्टमा पनि टप फर्स्ट सेकेन्डतिर ऱ्याङ्कहरू आउनु थालेको थियो है।
हजुर।
पहिला त तिम्रो मुनि आउँथ्यो नि त, 15, 20, त्यहाँदेखि बढ्दै बढ्दै गयो। यसरी कोसिस गरेर हामीलाई थाहा छ तिमी कति दुःख गरेर पढ्यौ, कति कोसिस गरेको थियौ, कुन चाहिँ लेभल थियो तिम्रो पहिला स्टडीको लेभल, म्याथहरू कति साह्रो र कति कोसिस गरेर तिमीले यो स्टेजमा पुग्यौ है। यसको लागि मेन अब तिम्रो सक्सेसको मेन श्रेय चाहिँ तिमीलाई नै जान्छ। यसरी मेहनत गर्नु हो, भाइ बहिनीहरूलाई पनि यसरी तिमीले उयो गर्नु, मोटिभेट गर्दै जानु ल।
हुन्छ।
All the best for your life.
Thank you, sir.
ल।
Thank you, sir.
हुन्छ, thank you.
Thank you, Dronas.
Thank you.